मान्छेले नि बोल्दाखेरि के धेरै सोचेर बोल्नुपर्छ के, किनभने धेरैले तिमीलाई सहेको जस्तो सबैले सहँदैन के। यही मुखले खाएर पालेको यो ज्यानलाई यही मुखले गर्दाखेरि फेरि धुतिन नपरोस् के। त्यही भएर ठुटुनो चाहिँ जोगाउनु पर्छ अरे के। र जे मन लाग्यो मन परी अरूलाई आलोचना गर्यो, बात लायो, अनि त्यसको असर त तिम्रो आफ्नोहरूलाई परेपछि त तिमीलाई पनि पर्नु हो नि त, होइन र? अनि तिमीलाई तिम्रो बाँकी कोही आफ्नोहरूले तिमीलाई सेभ गरिरहँदाखेरि तिमी खुब इन्जोय गर्छौ भने तिमी त गलत छौ नि त। तिमीले मनपरी आलोचना गरेको छ, जो मान्छे निर्दोष छ उसलाई मनपरी आलोचना गर्दाखेरि त जो मान्छे सही छ उसलाई आलोचना गर्दाखेरि अभियसली उसको पनि बा आमा होलान्, दाजुभाइ होलान्, भाउजू होलान्, अनि उनका पनि आफन्तीहरू इष्टमित्रहरू होलान्। अनि तिमीले आफूले नि आफ्नैले असर पार्नु भनेको तिमी आफै पनि असर पर्नु हो के। त्यो कुरा चाहिँ हेक्क राख, किनभने अरूलाई गिराउन खोज्दाखेरि आफै गिरिन्छ। आफ्नो ठुटुना चाहिँ बेलैमा जोगाउँ है सबैले, मौन त बसेर पनि जितिन्छ के। अनि जो पायो त्यहीसँग मुख बजाउँदैमा अनि अरूलाई जे मन लाग्यो त्यही आलोचना गर्दैमा कहिले पनि जितिँदैन है।